म एक दिन तिमीलाई लिन आउँछु भनेर उहाँले पक्का रूपमा यो 40 दिनको सेवकाईमा उहाँले पक्का रूपमा उहाँले वचन दिनुभएको छ। हामीले पढ्यौँ भर्खरै, येशूले बिदाई लिनुभएको थिएन। के लिनुभएको थिएन अरे? बाई बाई, म गएँ, अब आउँदिनँ भन्नुभएको थिएन। तर येशू चाहिँ म फेरि आउँछु भनेर जानुभएको थियो। त्यसकारण येशू फेरि आउनुहुनेछ। येशूको दोस्रो आगमन फेरि हुन्छ। त्यसकारण पुनरुत्थान र स्वर्गद्वार, यो स्वर्गारोहणको बिचमा 40 दिन येशूले पृथ्वीमा बिताउनु भयो। आज उहाँ सातौँ दिनमा हुनुहुन्छ, अझै उहाँको सेवकाई कन्टिन्यू छ। अनि यो बिचमा चाहिँ हामी के थाहा पाउँछौँ भन्दाखेरि हामीले सम्झिनु पर्ने कुरा चाहिँ येशू समाप्त हुनुभएको छैन, येशू सकिनु भएको छैन, येशू जीवित हुनुहुन्छ। येशू ख्रिस्टको कथा सकिएको छैन। येशूको कथाको सुरुवात, यसको अन्त बाँकी नै छ। हालेलुया। त्यस कारणले गर्दा यो कथा सत्य कथा हो। यो येशूले सुरु गर्नुभएको अभियान जुन छ, मुभमेन्ट छ, जुन चाहिँ महान आज्ञा छ, सुसमाचार छ, मानिसलाई बचाउने, अन्धकारबाट मान्छेलाई ज्योतिमा ल्याउने, मुक्तिको आशा दिने, त्यो सुसमाचार अहिले पनि एक्टिभ छ, सक्रिय छ। हालेलुया। त्यस कारण हामीले त्यो सुसमाचारलाई मर्न दिनुहुन्न, विश्वास गरिराख्नुपर्छ र अगाडि बढ्नुपर्छ। बौरी उठ्नुभएको राजा येशू एक दिन तपाईँ र मलाई, जसले येशूलाई विश्वास गर्दछन्, ग्रहण गर्दछन्, बप्तिस्मा लिँदछन् र येशूको आज्ञाकारी छोराछोरी भएर हिँडिरहन्छन्, उनीहरूलाई लिनको लागि बादलको सवारीमा दूतगणको साथमा उहाँ एक दिन बादलमा आउनुहुनेछ। यो उहाँको वचन हो। अनि विश्वास गर्नेहरूले चाहिँ मुकुट, जीवनको मुकुट प्राप्त गर्नेछन्। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँ आउन्जेलसम्म हामी त्यो वचनलाई मनमा राख्नेछौँ र भन्नेछौँ, त्यो तपाईँले दिनुभएको विश्वास, आशा र प्रेमलाई हामी गुमाउने छैनौँ, पक्रिराख्नेछौँ। पवित्र आत्मा मलाई शक्ति दिनुहोस् भनेर हामी सबैले एकछिन आफ्ना शिरहरू झुकाएर प्रार्थना गरौँ। भनौँ प्रभुलाई, तपाईँको आशा कतै हल्लिराखेको छ कि, ढलमलाइराखेको छ कि, विश्वासहरू हल्लिराखेको छ कि? प्रभुलाई भन्नुहोस्, प्रभु यो वर्षको पुनरुत्थानको शक्तिले अझ तपाईँ प्रभुले मलाई विजय दिनुहोस्। हालेलुया। पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको महान शक्तिशाली वचन तपाईँले मृत्यु भएर पुनरुत्थानपछि पनि आफ्नो चेलाचेलीलाई दिनुभयो, जसलाई अन्तिम वाक्य, अन्तिम आवाज, अन्तिम सन्देश तपाईँले चेलालाई दिनुभयो, जुन सन्देशले हामीलाई जीवनभरि बाँचिराख्नको लागि आशा दिएको छ, प्रेम दिएको छ, विश्वास दिएको छ। रे प्रभु, आज तपाईँ जीवित हुनुहुन्छ भन्ने कुरा आज पनि तपाईँ हामीको बिचमा हुनुहुन्छ अनि हामी तपाईँलाई विश्वास गर्दछौँ। प्रभु, तपाईँ परमेश्वरले विश्वासलाई बलियो बनाउनु भयो, तपाईँले हामीलाई असल धर्मशास्त्रका कुराहरू सिकाउनु भयो र तपाईँ प्रभुले फेरि हामीलाई त्यो महान आज्ञा, तपाईँको वचन बढाउँदै जाऊ, साक्षी बन्दै जाऊ, सुनाउँदै जाऊ भन्नुभयो। त्यति मात्र प्रभु, तिमीले गरेको काम बापत इनामको लागि म तिमीलाई लिन एक दिन फेरि आउनेछु भनेर प्रतिज्ञा गर्नुभयो। तपाईँको आगमनलाई पनि हामी विश्वास गर्छौँ। प्रभु धन्यवाद, तपाईँ येशू प्रभुले गर्नुभएको 40 दिनभन्दा धेरै महत्त्वपूर्ण कामहरूमध्ये हामीले एउटा यो महत्त्वपूर्ण कामको लागि हामी धन्यवाद दिन्छौँ। हामी त्यसमा विश्वास गर्छौँ। प्रभु, मलाई, सारा मण्डली परिवार, सबै विश्वासीहरूलाई तपाईँले प्रशस्त प्रशस्त आशिष दिनुहोस् र पवित्र आत्माको शक्तिले हामीलाई भरिदिनुहोस्। धन्यवाद प्रभु, तपाईँको जीवित वचनको लागि। सबै महिमा तपाईँलाई, सबै आदर तपाईँलाई, सबै प्रशंसा तपाईँलाई दिन्छौँ कि तपाईँ एक दिन बादलको सवारीमा आउनुहुनेछ अनि हामी सबैजना खुसी भएर तपाईँलाई भेट्नेछौँ। प्रभु, तपाईँ ख्रिस्ट येशूले दिने त्यो मुकुट चाहिँ कसैले पनि होइन, हामीले पाउनेछौँ जसले तपाईँलाई विश्वास गरेका छन्। प्रभु, हामीलाई त्यो आशामा बाँच्नको लागि सहायता गर्नुहोस्। धन्यवाद। सबै महिमा आदर तपाईँलाई दिन्छौँ, आशिष माग्छौँ येशू प्रभुकै नाममा, आमेन, आमेन, आमेन। प्रभुलाई महिमा भएको होस्। साँच्चै नै प्रभु महान हुनुहुन्छ, उहाँको प्रेमले हामीलाई छोड्नु भएको छैन। हामी बाँकी अर्को भागमा जानेछौँ। यो समय म आदरणीय बुबालाई दिन चाहन्छु।
तपाईँहरू सबैजनालाई जय मसीह। हामी प्रभुको वचनलाई ध्यानमा राख्दै येशू जीवित उठ्नु।